कति मिठोसित बोल्नुहुन्छ। मान्छेको एकअर्काको मिठासले पनि मान्छेलाई आफै विश्वास बढ्छ। ओहो यति राम्रो बोल्यो, हाम्रो यति राम्रो मान्छे खै एलोपैथी डाक्टरमा जानुभयो भने डाक्टर दुईचोटिदेखि तिनचोटि बोल्दैन, कहाँ आउनुभयो के आउनुभयो, यहाँनिर खर खर लेखिदियो, ल यहाँ जानु, 3 नम्बर कोठामा जानु, 4 नम्बर कोठामा जानु। हाम्रा सरहरूले भित्रको ज्ञान दिनुहुन्छ, हामी त्यही ज्ञानलाई प्राप्त गर्ने, त्यही ज्ञानलाई जसरी हामीलाई सिकाउनुहुन्छ। धेरै धान चामल भयो भने हामीलाई चाहिँ नि बेच्नुपर्छ, धेरै पैसा ब्याङ्किङ भयो भने ब्याङ्किङ ब्यालेन्स गर्नुपर्छ। बोली बेच्ने हो हामीलाई पाएका ज्ञानहरू हजुरहरूले पनि बेच्नुहोस्। सँगै साथीलाई आज बिरामी नहुने कोही छैन, मान्छे हिँड्दा हिँड्दै मरेका छन्, हिँड्दा हिँड्दै कोही नमरेको दिन अहिले झन् भाइरस कोरोनाको कारणले अन्य कारणले पनि मरेका छन् मान्छे। हरेक दिनका यी दिनहरू भनेका डरलाग्दा घातक दिनहरू हुन्। हामी सचेत रहने हो हाम्रो परिवार, हाम्रा टोल छिमेकीमा हाम्रो अर्ग्यानिक प्रोडक्ट प्रयोग गरेर हामीले स्वास्थ्य र समृद्धिको अभियानमा लागेर स्वास्थ्य र समृद्धि दुई रोटी रोजीरोटी कमाउने पनि यसमा छ। सिस्टमबाट जानुपर्ने होइन, सिस्टमलाई बुझ्यो भने मान्छेले तपाईँ कति हार्नुहुन्न, जित्नुहुन्छ। तपाईँले आज के गर्ने बोल्ने, यहाँ त नबोल्ने मान्छेले मैले देखेँ कतिहरू हाम्रो त्यो तालिम पिपिटी तालिम लिने बेलामा एकजना म्याम हुनुहुन्थ्यो, कुर्सीबाट नउठ्ने, म्याम उठ्नुहोस् भन्छ उठ्दैन, उठ्नु खोज्दैन, कुर्सीलाई समात्नुहुन्छ लतार्नुहुन्छ। 2 दिनपछि उहाँ चाहिँ आएर यहाँ बोल्नुभयो। यहाँ त नबोल्ने मान्छे पनि बोल्ने, एकदम यहाँ पाठ सिक्ने काम हो। यहाँ चाहिँ एकदम राम्रो छ, म खुसी लाग्छ। यहाँ मैले धेरै साथीहरूलाई भन्छु, ओहो तपाईँ त के गर्नुहुन्छ, अर्ग्यानिकको त डाक्टरै जस्तो कुरा गर्नुहुन्छ भन्नुहुन्छ मलाई। म त अर्ग्यानिकको डाक्टरै हो, अब एलोपैथीको डाक्टर मेरो श्रीमान हुनुहुन्थ्यो, हेल्थ स्टेसन हुनुहुन्थ्यो। अहिले उहाँमा हाम्रो एलोपैथी डाक्टरको कारणले पनि हामीहरू धेरै त्यो शिक्षाको ज्ञान अलिक थोडा थोडा पाएका हुनाले यहाँ आउँदै गर्दा पनि यहाँ चाहिँ अझै राम्रो शिक्षाहरू मैले बुझ्न सकेँ। मेरो छोराले पनि भन्छ यहाँ त आमा, मेरो आमा त विजय म्याम हुनुहुन्छ, सबैसित एकदमै राम्रो कुरा गर्नुहुन्छ, बुझाउनुहुन्छ। अनि मैले त्यति बोल्न सक्थेँ, मैले भन्छु तिमीले पनि कसैलाई भन न भन्छ। मेरा साथीहरूले मलाई कुरो सुन्दैनन् अहिले, म आफ्नो समयमा सम्झाउँछु मम्मी, म अहिले त मैले भनेको मान्दैनन्। अब चारपासेहरू यस्ता पिउनेहरू मान्छेहरू छन्, तिनले कहाँ बुझ्छन् अहिले। अब अर्ग्यानिक भनेको मान्छेलाई अब टाउको दुख्ने बित्तिकै खान खोज्छन्। अब चाहिँ हाम्रो चाहिँ यस्तो अहिले बिस्तारै यसले चाहिँ 35 दिनभित्रदेखि 3 महिनाको अवधिमा यसले काम गर्छ। हाम्रो त कस्तो एउटा विश्वास हाम्रो दिदी हुनुहुन्छ यहाँ रमा म्यामको, उहाँले चाहिँ अहिलेसम्म कति सुधार भएको छैन भनेर हजुरले विश्वासको साथ खानु होला है।
ठिक छ।
यो विश्वासको साथ खानुमा मन निको हुन्छ। अब यिनी घुँडा गाँठो बिहान एक्सर्साइजको पनि तपाईँलाई आवश्यकता छ है। बिहान उठेर मनतातो पानी पिएर त्यसपछि कामकाजलाई तपाईँले थन्क्याएर मनतातो 2 गिलास पानी पिउनुहोस्, टोइलेट बाथरुम गर्नुहोस्, जिउहरू तन्काउनुहोस् होइन। सबै जिउहरू तन्काएपछि टोइलेट लाग्छ सफा। यो पानी सबै जिउ तन्काएपछि हजुरको अनि टोइलेट बाथरुम राम्रो लाग्छ।
ठिक छ। ठिक छ।
तपाईँ त्यसपछि एक्सर्साइजहरू गर्नुहोस्, तन्किनुहोस्, कोठामा एक्लै नाच्नुहोस्। किन नाच्ने? आफ्नो स्वास्थ्यको लागि आफै आफ्नै धुनमा तपाईँ यस्तो नाच्नु। ठिकै छ सर।
ए हुन्छ, म्याडमलाई धेरै धेरै धन्यवाद छ है।
हुन्छ, म यति राखेँ।
ल हस्।
धन्यवाद सरलाई यो समय दिनुभएको लागि, तपाईँहरूले सुनिदिनु भएको लागि। मनमा केही न केही हजुरले राख्नु भएको छ यो कुरा नबिर्सिने होला। हामी आफैलाई कमजोरी नबनाऊ। अब पढे लेखेले नहेर्नुहोस्, तपाईँ ज्ञान पाएको ज्ञानलाई तपाईँले दुई ज्ञानलाई चाहिँ प्रयोग गर्नुभयो भने चार ज्ञानलाई तपाईँका अरू साथीहरूले पनि सिकाउनुहुन्छ। यो सिक्ने भने आफै पनि सिक्ने, अर्कालाई पनि सिक्ने, यस्तो।